नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरू एकीकृत समावेशी अर्थतन्त्र सहित आर्थिक विकासमा सरकारसँग सहकार्य गर्ने। मेलम्ची खानेपानी आयोजना अझै सम्पन्न हुन सकेन। पुसमा सम्पन्न हुने भनिएको आयोजना चैतसम्म सर्यो। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। परिसूचक सामान्य हुँदा कारोबार रकम समेत घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। कृषि तथा पशुपन्छी क्षेत्रमा विनियोजन गरिएको बजेटलाई स्थानीय तहले संवेदनशील रूपमा नलिएको देखिएको छ। राष्ट्रिय कृषि समूह महासंघले सार्वजनिक गरेको प्रतिवेदनमा बजेट खर्चका स्पष्ट मापदण्ड नहुनु, कृषि तथा पशुपन्छीका कार्यक्रमबारे जानकारी नहुनेले पनि कृषि क्षेत्रको बजेट खर्च हुन नसकेको जनाएको हो। त्यस्तै कृषि क्षेत्रमा विनियोजन हुने गरेको बजेट न्यून रहेको भन्दै कुल बजेटको 15% छुट्याउन प्रतिवेदनमा सुझाव दिइएको छ। त्यस्तै विनियोजन हुने गरेको रकम पनि रकमान्तर हुने गरेको भन्दै कानून नै निर्माण गरी कृषि क्षेत्रबाट रकमान्तर रोक्न र अनुगमन गर्न प्रतिवेदनमा उल्लेख गरिएको छ। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार 54,100 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार प्रति तोला 400 रुपियाँले बढेर 54,500 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि बुधबारको तुलनामा तोलामा 400 रुपियाँले बढेर 54,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी बुधबार 715 रुपियाँमा कारोबार भएकोमा बिहिबार 5 रुपियाँले बढेर 720 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 46,725 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 46,470 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेप्सेको भवनमा बुधबार राति भएको आगलागीले बिहिबार बजार 2 घण्टा ढिला खुल्यो। आगलागीले ठूलो क्षति नभएको नेप्सेले जनाएको छ। आगलागीबाट विद्युत आपूर्तिमा भएको समस्याले गर्दा कारोबार 2 घण्टा ढिला खुलेको हो। आगलागीबाट भने सामान्य क्षति भएको नेप्सेका प्रवक्ताले जानकारी दिएका छन्। आगलागीबाट नेप्सेको प्रणालीमा कुनै पनि क्षति भएको छैन। डाटा र कागजातमा कुनै पनि क्षति नभएको हो। ढिलो गरी नेप्से बजार खुलेपछि कारोबार साँझ 5 बजेसम्म खुला गरिएको थियो। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपयले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण जारी गरेका छन्। प्रभु लाइफ इन्सुरेन्सले बिहिबार औपचारिक कारोबार सुरु गर्दै सर्वसाधारणका लागि केही समयभित्रै 40 करोड रुपियाँ बराबरको साधारण सेयर जारी गर्ने बताएको छ। 2 अर्ब चुक्ता पुँजी रहेको प्रभु लाइफ इन्सुरेन्समा संस्थापक सेयर धनीले 1 अर्ब 40 करोड रुपियाँ लगानी गरेका छन्। प्रभु समूह, प्रभु बैंक, साङ्ग्रिला विकास बैंकको मुख्य लगानीमा प्रभु लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा आएको हो। कारोबारको औपचारिक रूपमा सुरु गर्दै बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा क्षेत्रको बजार नेपालमा धेरै भएकाले सबै बीमा कम्पनीले बजार विस्तारमा डटेर लाग्न सुझाव दिए। धितोपत्र दलाल र आन्तरिक राजस्व विभाग बीचको भ्याट प्रकरणका विषयमा लगानीकर्ताहरूले कडा आपत्ति जनाएका छन्। यससँगै सेयर ब्रोकरहरूलाई लगाइएको भ्याट सम्बन्धी विवाद फेरि सुरु भएको छ। करदाता सेवा कार्यालयले धितोपत्र दलाल व्यवसायीहरूलाई मूल्य अभिवृद्धि कर निर्धारण गरी 2074 मंसिर 25 गतेसम्मको जरिवाना, ब्याज तथा थप दस्तुर गणना गरी अन्तिम कर निर्धारण आदेश र मूल्य अभिवृद्धि कर प्रयोजनको लागि दर्ता भई कारोबार गर्न निर्देशन दिएपछि बजारसँग सम्बद्ध सरकारवालाहरूले विरोध गरेका हुन्। साङ्ग्रिला डेभलपमेन्ट बैंकले पुस 17 गतेदेखि 80% हकप्रद सेयर बिक्री गर्ने भएको छ। उक्त हकप्रदमा लगानीकर्ताले माघ 21 गतेसम्म आवेदन दिन पाउनेछन्।
मंसिर 26 गतेसम्म कायम रहेका शेयर धनीले मात्र बैंकको हकप्रद शेयर खरिद गर्न पाउनेछन्। हकप्रद बिक्रीका लागि प्रभु क्यापिटल लिमिटेड बिक्री प्रबन्धक रहेको छ। बैंकले राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी 2 अर्ब 50 करोड़ रुपियाँ पुर्याउनका लागि हकप्रद बिक्री गर्न लागेको हो। त्यस्तै बैंकले कसमस डेभलपमेन्ट बैंकलाई एक्वायर गरी असार 30 गतेदेखि एकीकृत कारोबार गरेको छ। 1 अर्ब 35 करोड 84 लाख 74 हजार 750 रुपियाँ चुक्ता पुँजी रहेको बैंकको हकप्रद पछि 2 अर्ब 44 करोड 52 लाख 54 हजार 600 रुपियाँ चुक्ता पुँजी पुग्नेछ। देशभरबाट चुनिएर आएका प्रतिनिधि सभा सदस्यको तलब कति हो? प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको सदस्यले पाउने सेवा सुविधा पनि अहिले चौतर्फी चासोको विषय बनेको छ। चिलिमे हाइड्रो पावरको लगानीमा रहेको सान्जेन जलविद्युत कम्पनीले सर्वसाधारणका लागि साधारण सेयर बिक्री गर्ने भएको छ। त्यसका लागि पहिलो चरणमा परियोजना निर्माणका लागि ऋण दिने कर्मचारी सञ्चय कोष र कोषका कर्मचारी शेयरधनी संस्थाका कर्मचारीहरूका लागि 87,60,000 किता शेयर बिक्री गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरिसकेको छ। कम्पनीले 100 रुपियाँ अंकित मूल्यमा 87 करोड 60 लाख रुपियाँ बराबरको 87,60,000 किता शेयर बिक्री गर्न लागेको हो। कम्पनीको शेयर बिक्रीको काम नागरिक लगानी कोषले गर्नेछ। त्यसका लागि नागरिक लगानी कोष र सान्जेन बीच आइतबार सम्झौता भइसकेको छ। 2 अर्ब 65 करोड रुपियाँ जारी पुँजी भएको यो कम्पनीले सर्वसाधारणका लागि 49% शेयर बिक्री गर्ने तयारी गरिरहेको छ। रुरल माइक्रोफाइनेन्स डेभलपमेन्ट सेन्टरले 20% लाभांश पारित गर्न पुस 28 गते वार्षिक साधारण सभा बोलाएको छ। रुरलले चुक्ता पुँजी 69 करोड 21 लाख 20 हजार रुपियाँको 5% बोनस र 15% नगद लाभांश गरी कुल 20% लाभांश दिने प्रस्ताव साधारण सभामा लैजान लागेको हो। साधारण सभा गर्न कम्पनीले पुस 7 देखि 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ। पुस 6 गतेसम्म कायम शेयर धनीले मात्र कम्पनीको पुस 28 गते बस्ने साधारण सभामा सहभागी हुन पाउनेछन्। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरू संगठित भई नेपाल उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष परिषद गठन गरेका छन्। परिषदले राज्यको समावेशी अर्थतन्त्र, समाजवाद उन्मुख उदार बजार नीति र निजी क्षेत्र केन्द्रित सहभागितामूलक आर्थिक विकासमा सरकारसँग सहकार्य गर्ने समेत जनाएको छ।
नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरू संगठित भएका छन्। पूर्व अध्यक्षहरूले नेपाल उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष परिषद गठन गरेका हुन्। परिषदले आजै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भक्तपुर बालकोट स्थित निवासमा भेटेर छलफल गरेको छ। परिषदका तर्फबाट ज्ञापन पत्र बुझाउँदै उद्योगीहरूले अब बन्ने सरकारलाई समृद्धि र आर्थिक विकासका लागि निजी क्षेत्रको सहभागितामूलक सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त गरे। परिषदले सो अवसरमा निजी क्षेत्र सधैँ राज्यको समावेशी अर्थतन्त्र, समाजवाद उन्मुख उदार बजार नीति र निजी क्षेत्र केन्द्रित सहभागितामूलक आर्थिक विकासमा सरकारसँग सहकार्यका लागि एमाले अध्यक्ष ओलीसँग प्रस्ताव गरेको छ। जवाफमा एमाले अध्यक्ष ओलीले मुलुकको आर्थिक समृद्धिका लागि रचनात्मक नेतृत्व निजी क्षेत्रले र नीतिगत नेतृत्व सरकारले गर्ने बताए। मुलुक संविधान निर्माण र 3 चरणका चुनावपछि आर्थिक समृद्धिको बाटोमा अघि बढेकाले वाम गठबन्धन निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने अध्यक्ष ओलीको भनाइ थियो।
किन त्यहाँ पोलिसी मेकर्स वा ड्राइभर्स किन भइरहेको विद्यमान स्थिति जुन हुन्छ, अवस्था जुन हुन्छ, संयन्त्र जुन हुन्छ, त्यसलाई हटाउने र अर्को संयन्त्रको बाटो खोल्ने। त्यो किन संयन्त्र अर्को खोल्नु पर्यो, किन संरचना अर्को बनाउनु पर्यो, अथवा किन त्यहाँ पोलिसी मेकर्स वा ड्राइभर्स किन फेर्नु पर्यो भन्दा ड्राइभरको सिटमा ड्राइभर बस्नको लागि फेरेको होइन। बस्ने मात्रै हो भनेदेखि त जोसुकै लगेर राखे पनि सिकेको ड्राइभर छ कि छैन, लाइसेन्स भएको छ कि छैन, के मतलब, बस्नै लागि केही फरक पर्दैन। ड्राइभ गर्नका लागि हो। र परिवर्तन किन हुन्छ भन्दाखेरि बेटर एक्सपेक्टेसन त्यसभित्र हुन्छ।
परिषदले बुझाएको ज्ञापन पत्रमा मुलुकको आर्थिक सामाजिक विकासको नयाँ युग प्रारम्भ बिन्दुका रूपमा सफलतापूर्वक सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने दलहरूले देखाएको इमान्दारिता र समर्पणको प्रशंसा समेत गरिएको छ। लामो समयदेखि अपेक्षा गरिएको समृद्धि र आर्थिक सामाजिक विकास नै एमाले लगायत सबै दलहरूको निर्वाचनको मूल एजेन्डा बनेकोमा निजी क्षेत्र उत्साहित भएको ज्ञापन पत्रमा उल्लेख छ। राजनीतिक स्थायित्वको लागि वाम गठबन्धनको 2/3 नजिक सहज बहुमतद्वारा आगामी 5 वर्ष स्थायी सरकार बन्ने विश्वास समेत महासंघका पूर्व अध्यक्षहरूले गरेका छन्। अध्यक्ष ओलीलाई महासंघका पूर्व अध्यक्षहरू महेश लाल प्रधान, पदम ज्योति, प्रदीप कुमार श्रेष्ठ, रवि भक्त श्रेष्ठ, विनोद कुमार श्रेष्ठ, कुश कुमार जोशी, सुरज वैद्य र पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकर लगायतको टोलीले ज्ञापन पत्र बुझाएको हो।
प्रदेश र प्रतिनिधि सभाको लागि निर्वाचन आयोगले मात्र गर्ने खर्च करिब 10 अर्ब पुगेको छ। यसबाहेक सुरक्षा व्यवस्थाका लागि भएको खर्च पनि निर्वाचन आयोगले गर्ने खर्चभन्दा बढी भएको कारण 20 अर्बभन्दा माथि खर्च भएको अनुमान आयोगले गरेको छ। संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने क्रममा भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि ठूलो रकम खर्च भएको छ। झण्डै 10 अर्ब रुपियाँ खर्च गरेर निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेको छ। मंसिर 10 र 21 गते भएको चुनावका लागि सरकारले आवश्यकता अनुसार भुक्तानी उपलब्ध गराउँदै आएको थियो। निर्वाचनका लागि आवश्यक पर्ने खर्चमा कुनै कमी नआओस् भनेर अर्थ मन्त्रालयले 30 अर्ब बजेट समेत छुट्याएको थियो। त्यसमध्ये निर्वाचनमा करिब 10 अर्ब रुपियाँ बराबर खर्च पुग्ने आयोगले जनाएको छ। स्थानीय स्तरमा हुने खर्च, तलब, भत्ता, सामग्री खरिद गरी आयोगले 67 प्रकारका सेवा र वस्तु गरी सामग्री प्रयोग गरी खर्च गरेको जनाएको छ।
निर्वाचनको काममा खटिने कर्मचारीहरूले नियमअनुसार पाउने दैनिक भ्रमण भत्ता, निर्वाचन भत्ता, सञ्चारका खर्च लगायतका बुथ निर्माणका खर्च, भोलिन्टियरहरूलाई दिने खर्च, मतदाता शिक्षा कार्यकर्ताको रूपमा खटिनुभएका व्यक्तिहरूलाई दिने खर्च लगायतका विविध खर्चहरू गरेर 60, यसलाई करेक्सन गरौँ, 70 देखि 75% सम्म स्थानीय तहमा जान्छ।
यता निर्वाचन आयोगले नै गर्ने खर्च भन्दा पनि सुरक्षा व्यवस्थापनका लागि गरिने खर्च बढी देखिएको छ। निर्वाचनमा शान्ति सुरक्षा, जनशक्ति व्यवस्थापन, मतगणना, निर्वाचन शिक्षा, ढुवानी तथा तालिम जस्ता कार्यक्रममा ठूलो रकम खर्च भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न गर्नका लागि लगभग 20 अर्बदेखि 25 अर्ब खर्च हुने अनुमान अर्थ मन्त्रालयले गरेको थियो। त्यसै अनुसार मन्त्रालयले 30 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। निर्वाचन आयोगले गर्ने खर्चमा भने प्रदेश र प्रतिनिधि सभाको एकैपटक चुनाव भएका कारण चुनावी खर्चमा कमी आएको समेत आयोगले जनाएको छ।
निर्वाचनको मिति घोषणा हुँदाखेरि 10,053 करोड, 10 अर्ब 53 करोड खर्च होला भन्ने अनुमान गरेको हो। सोही अनुसार अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको छ र निर्वाचनमा भएका खर्चहरूको अभिलेखाङ्कन हुने काम जारी भएको छ र खर्चको सन्दर्भमा कतिपय खर्चहरू तत्कालै भुक्तान गर्नुपर्ने जस्ता देखिँदा रहेछन् र कतिपय खर्चहरू भने काम सम्पन्न भएपछि नियमअनुसार बिल भरपाई प्राप्त भएपछि भुक्तानी गर्ने पनि हुन्छन्।
आयोगले सार्वजनिक खरिद ऐन र नियमावली तथा निर्वाचन ऐनको दफा 38 ले दिएको अधिकार प्रयोग गरी खर्च गरेको छ। आयोगले नै गर्ने खर्चमा कार्यालय व्यवस्थापन, निर्वाचन अधिकृतको कार्यालयमा रहने कर्मचारी सुरक्षा सम्बन्धी खर्च नै मुख्य हुन्। त्यसका अलावा निर्वाचनमा भत्ता, पानी तथा बिजुली, संचार महसुल लगायत स्थानीय स्तरमा कार्यालय स्थापनामा खर्च भएको छ। त्यस्तै उम्मेद्वारले गर्ने खर्च पनि ठूलो रकम भएकाले खर्चको पूर्ण विवरण भने आउन अझै केही दिन लाग्ने आयोगले जनाएको छ। बेलम्ची खानेपानी आयोजनाले पुस महिनासम्ममा उपत्यकामा खानेपानी ल्याउने बताए पनि काम सम्पन्न नभएका कारण अझै ढिलाइ हुने जनाएको छ। 2 दशकदेखि काठमाडौँमा पानी ल्याउन काम गरिरहेको आयोजनाको सुरुङ निर्माणको काम सम्पन्न नहुँदा पानी आउन ढिला हुने भएको हो।
पुससम्ममा काठमाडौँमा मेलम्ची खानेपानी आउने बताइए पनि सुरुङ निर्माण नै नसकिँदा ढिलाइ हुने भएको छ। पुसमा पानी नआउने भएपछि मेलम्ची खानेपानी आयोजनाले फेरि पानी ल्याउने मिति सारेको छ। आयोजनाले चैत मसान्त भित्रमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आइपुग्ने बताएको छ। मेलम्ची खोलादेखि सुन्दरी जलसम्मको 26 किलोमिटर सुरुङ खन्ने काम सकिन लागेकाले चैतसम्ममा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकावासीले उपभोग गर्न पाउने आयोजनाले बताएको छ। सुन्दरी जलमा 8.5 करोड़ लिटरका दुईवटा मध्ये एउटा प्रशोधन केन्द्र बनिसकेको र अर्कोको काम 20% सकिएकाले अब छिट्टै काम सकिने आयोजनाले जनाएको छ।
अहिले मेलम्चीको पानी आउने 17 करोड लिटर प्रतिदिन हो र पानी प्रशोधन केन्द्र चाहिँ त्यसको ठिक आधा क्षमता क्यापासिटीको अहिले तयार भइसक्यो, सफलतापूर्वक परीक्षण पनि भइसक्यो। अब बाँकी अर्को जुन 8.5 करोड लिटरको लागि चाहिँ अहिले करिब करिब 20% जति काम भइसकेको छ र यो काम चाहिँ जुलाई 2018 भित्र सम्पन्न हुन्छ।
मेलम्ची खोला र सुन्दरी जलको प्रशोधन केन्द्र बीचमा पर्ने 26 किलोमिटर सुरुङका बीचमा 3वटा डिट सुरुङ खनिएका छन्। 700 मिटर अडिट सुरुङबाट मुख्य सुरुङका दुवैतर्फ ब्लास्ट गरेर चट्टान फुटाइन्छ। हाल अम्बाथानदेखि ग्याल्थुमसम्म 200 मिटर सुरुङ डिसेम्बरसम्म सकिने र ग्याल्थुमदेखि सिन्धुसम्मको 500 मिटर सुरुङ निर्माण कार्य जनवरीसम्म सकिने पनि आयोजनाले जनाएको छ। सुरुङ निर्माण सम्पन्न भएसँगै चैतसम्ममा उपत्यकामा मेलम्चीको पानी आइपुग्ने आयोजनाले दावी गरेको छ।
यसमा दुईटा खण्ड छ, एउटा चाहिँ 125 मिटर जति छ, बाँकी चाहिँ दोस्रो खण्ड चाहिँ यो सिन्धु र ग्याल्थुममा पर्छ र यो डिसेम्बरभित्र यो सानो खण्ड चाहिँ ब्रेक थ्रो गर्ने, अर्को अन्तिम खण्ड चाहिँ जनवरीमा चाहिँ ब्रेक थ्रो गर्ने र त्यस पछाडि जुन मार्च 2018 सम्म चाहिँ अहिले निर्माण व्यवसायीलाई काम गर्नको लागि हामीले दिएको अवधि त्यो छ। त्यो भित्र चाहिँ पानी ल्याउनको लागि अन्य कामहरू पनि समानान्तर रूपमा अगाडि बढिराखेको छ।
2048मा तत्कालीन सरकारले सिन्धुपाल्चोक जिल्लामा रहेको मेलम्चीको पानी उपत्यकामा ल्याउने महत्वाकांक्षी योजना अघि सारेको थियो। यो योजनाको काम 2056 पछि मात्रै सरकारले एसियाली विकास बैंकको आर्थिक सहयोगमा सुरु गरेको थियो। काम सम्पन्न भएपछि मेलम्चीबाट दैनिक 17 करोड़ लिटर पानी काठमाडौँ उपत्यकामा भित्रिनेछ। मेलम्ची खानेपानी वितरणका लागि उपत्यकाका 90% घरमा पाइपलाइन विस्तार भइसकेको छ। खानेपानी आयोजनाका लागि हालसम्म 27 अर्ब रुपैयाँ खर्च भएको आयोजनाले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
पर्वत जिल्लामै सबैभन्दा पहिला बिजुली बालेका बिहादी एकका बासिन्दाहरू स्थानीय लघु जलविद्युत परियोजना बिग्रिएपछि अँध्यारोमा बस्न बाध्य भएका छन्। विद्युत धेरै खपत हुने हिउँदे महिना र स्थानीय परियोजना बिग्रिएपछि स्थानीयले बिजुली बाल्न पाएका छैनन्।
पर्वत जिल्ला बिहादी 1 बाछा गाउँमा सञ्चालित लघु जलविद्युत परियोजना बिग्रिएपछि स्थानीयहरू अँध्यारोमा बस्न बाध्य भएका छन्। विद्युत बन्द भएपछि स्थानीयले टुकी बालेर बस्न बाध्य भएका हुन्। स्थानीयहरूले केन्द्रीय प्रसारण लाइनबाट पनि विद्युत बाल्न पाएका छैनन्। त्यस्तै सोलरबाट बत्ती बालेकाहरूले पनि जाडो मौसमका कारण सोलरको तापक्रम घट्ने हुँदा गाउँ नै अँध्यारो हुने गरेको स्थानीयले बताएका छन्। स्थानीयहरूले विद्यालय पढ्ने बालबालिकाहरूका लागि समेत समस्या भएको बताएका छन्। काठे पोल मार्फत सामुदायिक कवि विद्युतीकरण भएको ओडामा पोल ढल्दै जाने र बिजुली नियमित नहुने गरेका कारण पठन पाठनमा समस्या भएको स्थानीय रविन गुरुङले बताए। टुकी बाल्न पनि मट्टीतेलको अभाव हुने गरेको स्थानीयले बताएका छन्। स्थानीयले नजिकैको खोलामा लघु जलविद्युत उत्पादन गरेर विगतको वर्षमा बिजुली बालेको भए पनि केन्द्रीय लाइन विस्तारपछि नियमित बिजुलीमा समस्या भएको बताएका हुन्। उनीहरूले परियोजनाको नियमित निगरानीको अभाव र बेवास्ताका कारण लघु जलविद्युत आयोजना रोकिएपछि गाउँको विद्युतीकरणमा समस्या भएको बताएका छन्। स्थानीय नेत्रलाल खड्काले केन्द्रीय लाइन विस्तारका कारण स्थानीय लघु जलविद्युत आयोजनाको बेवास्ता भएको बताउँदै सरकारले केन्द्रीय विद्युतीकरणको पहुँचमा आफूहरूलाई पनि ल्याउनु पर्ने बताए।
अब पहल भन्ने कुरा यहाँको मूल केन्द्रीय लाइनको बत्तीको केन्द्रीय लाइनको मूल समितिले पहल गर्नुपर्ने हो।
पैसा उठाउनु।
हामी उनको आशामा छौँ, उनीहरूले चाहिँ डिलिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न।
स्थानीयले बिजुलीको अभावमा मोबाइल समेत चार्ज गर्न नपाएको बताएका छन्। उनीहरूले नजिकैको बजारमा पुगेर मोबाइल चार्ज गर्नु परेको बताए।
शेयर बजारमा परिसूचक नेप्से सामान्य रहेको छ। चुनावको आंशिक प्रभाव परेको शेयर बजारमा लगानीकर्ताले सोचे अनुसार उतार चढाव हुन सकेको छैन। बिहिबार निर्धारित समयभन्दा 2 घण्टा ढिलो खुलेको बजार साँझ 5 बजेसम्म कारोबार भएको थियो।
साताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। नेप्सेको कार्यालयमा आगो लागेपछि 2 घण्टा ढिलो गरी कारोबार सुरु भएको कारोबार साँझ 5 बजेसम्म भएको थियो। बिहिबार नेप्से 0.59 अङ्कले घटेर 1520.58 अङ्कमा बन्द भएको छ। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि सामान्य कमी आएको छ। बिहिबार सेन्सिटिभ इन्डेक्समा 0.09 अङ्कले घट्न गई 320.65 अङ्कमा बन्द भएको छ। कारोबारमा आएका 10 समूह मध्ये बैंकिङ, विकास बैंक, होटल, जलविद्युत र बीमा समूह घटेका छन् भने ट्रेडिङ, फाइनान्स, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य समूहमा वृद्धि देखिएको छ। 5 समूहको कारोबारमा कमी आउँदा बजार घटे पनि अन्य 5 समूहको कारोबारमा वृद्धि भएपछि खासै गिरावट हुन सकेन। कारोबार रकम पनि बुधबारको तुलनामा सामान्य घटेको छ। 153 कम्पनीको 45,31,44,929 रुपैयाँ बराबरका 14,84,361 किता सेयर खरिद बिक्री भएको छ। बुधबार 48 करोड 59 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। त्यस्तै बिहिबार सबैभन्दा बढी नेपाल ग्रामीण विकास बैंक र ग्लोबल आइएमई बैंकको 3 करोड भन्दा माथिको कारोबार भएको छ। त्यस्तै सर्वाधिक कमाउनेमा कालिका माइक्रो क्रेडिटका लगानीकर्ता रहेका छन्। यो कम्पनीको सेयर मूल्य 10% बढेको छ। त्यस्तै कुबेर मर्चेन्ट फाइनेन्स लिमिटेडको सेयर मूल्य 9.76% बढेको छ। त्यस्तै हिमालयन जनरल इन्सुरेन्सका सेयर धनीले सबैभन्दा बढी 5.96% गुमाएका छन्।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। त्यस्तै चुनावका कारण बजार प्रभावित हुने बताइए पनि लगानीकर्ताले सोचे अनुसार बजार प्रभावित भएको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।